आफ्नो महानगरभित्र राम्रो काम गर्नुहोस्, अहिलेसम्म ठिकै काम देखिँदैछ उहाँको। हर्क साम्पाङजीलाई अलिक कम बोल्न, कम लेख्न र खुरुखुरु जनताको पक्षमा काम गर्नका लागि सुझाव दिएँ। नेकपा बनाउने प्रयास पनि स्थायित्वतर्फको एउटा महत्त्वपूर्ण सङ्कल्प थियो। एमाले अब एक्लियो, एमालेलाई सरकारमा फिर्किन कहिल्यै दिइनेवाला छैन, एमाले कमब्याक हुँदैन भन्ने प्रकारको चाहिँ एउटा चर्चा परिचर्चा र एमालेलाई अलिकति डोमिनेट गर्ने प्रयासहरू गरिँदै।
तपाईँहरूलाई त योभन्दा अगाडि बहुमत नै थियो, पार्टी नै एकीकरण गर्नुभएको थियो यहाँहरूले, त्यो त तपाईँहरूलाई फापेन भनौँ न।
त्यसभन्दा अगाडि पनि यस्तै भयो। मैले अरूको प्रसङ्ग ल्याएर यसलाई चाहिँ ढाकछोप गर्न खोजेको होइन। नेपालको इतिहासमा 2015 साल, 2048 साल, 2056 साल र 2074 सालमा पार्टीको बहुमत आएको हो। तर ती चारैवटा बहुमतहरू टिकाउन सकेन। तीनवटा काङ्ग्रेसका बहुमत थिए अगाडिका, पछाडि चाहिँ हाम्रो नेकपा, तत्कालीन नेकपाको थियो। हामीले एमाले एक्लै बहुमत ल्याउन सक्ने अवस्था नभएपछि नेकपा बनाउने प्रयास गऱ्यौँ। नेकपा बनाउने प्रयास पनि स्थायित्वतर्फको एउटा महत्त्वपूर्ण सङ्कल्प थियो, तर त्यो सङ्कल्प पुरा हुन सकेन। यसकारण कि कमरेड प्रचण्ड जति धेरै अस्थिरता, जति धेरै अराजकता, त्यति धेरै मेरो भविष्य छ भनेर त्यसमा रमाउन पात्र हो उहाँ। उहाँले पार्टी कब्जा गर्न खोज्नु भएको थियो। नेकपा एमाले जस्तो सुविचारित, सुव्यवस्थित, सुसङ्गठित पार्टी आफ्नो मुठीमा लिने उहाँले दुष्प्रयास गर्नुभयो। त्यसबाट उहाँ असफल हुनुभयो, जसले गर्दा पार्टी पनि विभाजित भयो। त्यो दुर्भाग्यपूर्ण कुरा थियो। संसद विघटन भयो, सरकार पनि अस्थिर भयो। त्यो एउटा हाम्रो इतिहासको नमिठो तथ्य हो, दुःखद प्रसङ्ग हो। तर जे भए पनि त्यो सकिसक्यो, त्यसबाट हामीले अब गम्भीर पाठ सिक्नुपर्छ। र अब हामीले सिक्ने के हो भने पार्टी मात्रै ठुलो भएर मात्रै नहुँदो रहेछ। पार्टी एक ढिक्का, नीतिमा एकरूपता, साङ्गठनिक रूपले एकरूपता र विचारहरूमा पनि तादात्म्यता भयो भने मात्रै पार्टीले स्थायित्व दिन सक्दो रहेछ भनेर इतिहासबाट हामीले पाठ सिकेका छौँ। आगामी दिनमा एक्लै बहुमत ल्याउने गरी हामी प्रयास गर्छौँ।
भनेको तपाईँहरूले त्यो बेला पार्ट सिक्यौँ भन्नुभयो, फेरि एमाले र माओवादीको फेरि पनि सत्ता सहकार्य त अगाडि बढ्यो देखियो। त्यो पाठ सिक्या कि त्यो बिर्सेको कि फेरि तपाईँहरू भन्नुहुन्छ अब अहिलेको अवस्थालाई हेरेर प्रचण्ड चाहिँ एकदम गलत भनेर तपाईँहरूले देखाउन खोजिरहनु भएको छ। फेरि 84मा फेरि प्रचण्डसँग फेरि तालमेल होला यहाँहरूको।
त्यस बेला चाहिँ हामीले के भनेका थियौँ भने 2078 साल असार 28 गते सर्वोच्च अदालतले गरेको परमादेशले त्यो सरकार बन्यो र त्यो सरकार बनेपछि आम रूपमा नेपाली जनतामा एउटा के मनोविज्ञान तयार भयो भने अब सबै पार्टीहरू एकातिर लागेर एमालेलाई एक्ल्याउँछन्, अब एमालेसँग कोही हुँदैन, एमाले अब एक्लियो, एमालेलाई सरकारमा फिर्किन कहिल्यै दिइनेवाला छैन, एमाले कमब्याक हुँदैन भन्ने प्रकारको चाहिँ एउटा चर्चा परिचर्चा र एमालेलाई अलिकति डोमिनेट गर्ने प्रयासहरू गरिँदै थियो। त्यस्तो बेलामा हामीले त्यो बेलाको गठबन्धनलाई तोड्ने प्रयास गऱ्यौँ। काङ्ग्रेससँग मिल्यो भने काङ्ग्रेससँग मिलेर, माओवादीसँग मिल्यो भने माओवादीसँग मिलेर भनेर भनेका थियौँ। काङ्ग्रेसभन्दा अगाडि प्रचण्ड कमरेड बालकोट आइपुग्नुभयो। त्यसो भइसकेपछि पुसको 10 गते नयाँ सरकार बन्यो, तर उहाँले त्यो टिकाउन सक्नु भएन। हामीले चाहेका थियौँ पुरा अवधि टिकोस् भनेर, तर उहाँ चाहिँ नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा नयाँ दिल्ली गएर फर्किसकेपछि चाहिँ फेरि उहाँले नयाँ चलखेल सुरु गर्नुभयो। नेपाली काङ्ग्रेससँग उहाँले राष्ट्रिय सहमतिको सरकार बनाउँ भन्न थाल्नुभयो। यसको मतलब के हो त भने उहाँ चाहिँ अरू कसैले कान फुकिदिएको भरमा चल्नुहुन्छ भन्ने कुरा देखिएपछि हामीले नै काङ्ग्रेसलाई के भन्यौँ भने फेरि पनि तपाईँहरू प्रचण्डसँग मिलेर बेकारमा किन चलखेल गर्नुहुन्छ, चाहिँ बरु दुईटा ठुला पार्टी मिलाउँ। पहिल्यैदेखि हामीले भनिरहेका थियौँ, उहाँहरूले त्यो कुरा पुरा गरिदिनु भयो, मान्नुभयो। काङ्ग्रेस बालकोटै जानुभयो, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र आरजु देउबा। त्यसपछि केपी ओलीलाई प्रधानमन्त्रीको अफर गर्नुभयो, प्रधानमन्त्री उहाँले स्वीकार गर्नुभयो र यसरी अगाडि बढ्यो। र अब यो 84सम्म निष्कण्टक अगाडि बढ्छ र 84को निर्वाचनमा हामी स्वस्थ मर्यादित प्रतिस्पर्धा काङ्ग्रेससँग गर्छौँ।
त्यसो भए अहिले तपाईँहरू चाहिँ प्रचण्डसँग सङ्गत गरेर चाहिँ बडो गल्ती गरिएछ भनेर भन्न सक्ने अवस्थामा हुनुहुन्छ?
एउटा कस्तो हुँदो रहेछ भने यो
त्यो भन्न सक्ने कि नसक्ने आरोप त तपाईँहरूले जति पनि लगाउनु भएको छ, हुन्छ नि, एउटा आरोप लगाउने फेरि अर्कोचोटि उसैसँग मिल्ने, फेरि आरोप लगाउने, त्यो भइरहेको छ है।
होइन
तर अहिलेको अबको अवस्थामा चाहिँ अब हामी प्रचण्डसँग सहकार्य गर्न सक्दैनौँ, उनको बानी बुझिसक्यो भन्ने अवस्थामा हो कि होइन एमाले?
कस्तो हो भने एउटा बाध्यता हुँदो रहेछ। निश्चित सिट सङ्ख्या भइसकेपछि र कसैको बहुमत नभइसकेपछि चाहिँ अब कुनै राजनीतिक पार्टीसँग मिलेर अगाडि बढ्नुपर्ने खालको बाध्यता हुँदो रहेछ। त्यो बाध्यताको उपज हो त्यो, हामीलाई मन परेर गरे होइन त्यो, र अहिले पनि होइन। तर पछिल्ला दिनमा जे जस्ता गतिविधिहरू गर्नुभयो त्यो भइसकेपछि हामी बाध्य भएर अहिले चाहिँ नेपाली काङ्ग्रेससँग अर्थात् ठुलो पार्टीसँग मिलेर अगाडि बढ्ने प्रयास गऱ्यौँ। अब हामी के चाहिरहेका छौँ भने 84सम्म हामी कसैसँग पनि नमिल्ने, काङ्ग्रेसले पनि माओवादी लिँदैन, हामी पनि लिँदैनौँ र हामी के गर्छौँ भन्दाखेरि एक्ला एक्लै चुनाव लड्छौँ। अब कमरेड प्रचण्डले पनि सानातिना पार्टीहरू भेला गरेर मोर्चा सर्चा बनाउनु हुँदो हो, उहाँ त्यो अभ्यास त गरिरहनुहुन्छ, तर काङ्ग्रेस र एमाले चाहिँ उहाँहरूलाई लिएर हामी अघि बढ्दैनौँ।
हजुर, अब यहाँले अघि भर्खर कुरा गर्नुभयो दुईवटा ठुला दलको एजेन्डा चाहिँ अहिले संविधान संशोधन भनेर यहाँहरू भनिरहनु भएको छ। अब भर्खर बनेको संविधान कतिपय तपाईँहरूकै कुरा सुन्दाखेरि चाहिँ कार्यान्वयन नै भएन, कार्यान्वयनको चरणमा छौँ भन्नुभएको छ। कार्यान्वयन नै नगर्दैखेरि यो संविधान चाहिँ संशोधन गर्नुपर्छ भन्ने त्यस्तो के आइलाग्यो त्यहाँनिर?
होइन, संविधान
कार्यान्वयन नै नहुँदैखेरि यसका फल्टहरू चाहिँ कसरी देख्नुभयो भन्ने कुरा।
कार्यान्वयन भयो। संविधान चाहिँ हामीले 9 वर्ष घनीभूत तरिकाले कार्यान्वयन गऱ्यौँ। कार्यान्वयनका क्रममा हामीले धेरै खालका अनुभवहरू पनि आर्जन गरेका छौँ, यसका कमजोरीहरू खुट्याएका छौँ, यसका सबल पक्षहरू पनि हामीले आत्मसात गरेका छौँ। अहिले हामीले संशोधन गर्न खोजेको भनेको जनताका कुनै पनि अधिकारहरू कटौती गर्न वा जनआन्दोलनका उपलब्धिहरूलाई कमजोर पार्न गरी होइन। संविधानमा भएका र कानुनमा भएका अस्थिरताका पक्षपोषक जे धाराहरू छन् तिनलाई मात्रै हामीले बदल्न खोजेका छौँ। अर्थात् गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता यी कुराहरूमा कुनै पनि प्रकारको चाहिँ आँच आउने दिने गरी वा आन्दोलनका उपलब्धिहरूलाई तेजोबद्ध गर्ने गरी यो संविधान संशोधन हुनेवाला छैन। एउटै कुरामा संविधान संशोधन हुन्छ, त्यो भनेको कुनै एउटा लोकप्रिय पार्टीले बहुमत ल्याउन सहज होस्, स्थायित्वतर्फ हामीलाई अगाडि बढ्न कुनै पनि कुरा बाधक नहोस् भनेर हामीले त्यो प्रयास गरेका छौँ। र अरू पनि केही न्यायालय क्षेत्रका र अरू क्षेत्रमा भएका केही त्रुटिहरू पनि सच्याउँछौँ। अब त्यसको भर्खर हामी छलफलका क्रममा छौँ। अहिले संविधान संशोधन गरेर पनि तत्कालै यसमा केही उपलब्धि दिन सकिँदैन। 84को निर्वाचनको पूर्व सन्ध्यामा संविधानमा संशोधन गरेर 84को निर्वाचनमा जाने भन्ने हाम्रो योजना हो।
हजुर, अब फेरि तपाईँकै पार्टीतिरै फर्कन मन लाग्यो। पार्टी कसरी अघि कसरी चल्दैछ भन्ने धेरैको जिज्ञासा छ कि एमाले चाहिँ अहिले कुन रूपमा अगाडि बढ्दैछ भन्ने छ।
नेकपा एमाले हाम्रो देशको सन्दर्भमा भन्ने हो भने अरू सबै पार्टीको तुलनामा एमाले आफ्ना नीतिहरूमा, आफ्ना साङ्गठनिक संरचनाहरूमा एमाले अघि अघि र अरू पछि पछि नै हो। पहिला नेपाली काङ्ग्रेस सभापतीय पद्धतिमा चल्थ्यो। माओवादीको त झन् कस्तो थियो भने महामन्त्री भन्थ्यो उहाँहरू प्रचण्डलाई, महामन्त्रीय पद्धतिमा चल्थ्यो। पछाडि हाम्रो पार्टीको 7औं राष्ट्रिय महाधिवेशनमा हाम्रो पार्टीका अहिलेका अध्यक्ष केपी शर्मा ओलीले बहुपदीय ढाँचामा जाने र नेपालको कम्युनिस्ट आन्दोलनमा लोकतान्त्रिकरणको प्रस्ताव ल्याउनुभयो। 7औं महाधिवेशन जनकपुरबाट त्यसलाई इन्कार गरियो, तर 8औं महाधिवेशनमा उहाँको अत्यधिक बहुमतका साथ उहाँका नीतिहरू चाहिँ पास भए। पास भइसकेपछि हामी बहुपदीय ढाँचामा गयौँ। त्यसपछि नेपाली काङ्ग्रेसले पनि त्यही बाटो अङ्गीकार गर्यो र माओवादीले पनि त्यही बाटो अङ्गीकार गर्यो। अब माओवादीको कुरो गर्नुहुन्छ भने उहाँहरू खास गरी तीनवटा मान्यताबाट पछाडि हट्नुभयो। पहिलो कुरो, शान्तिपूर्ण परिवर्तनबाट देशमा कुनै पनि खालको परिवर्तन हुँदैन, हिंसाको बाटो नै हो भन्नुहुन्थ्यो, त्यो बाटो उहाँहरूले छोड्नुभयो। दोस्रो कुरो, सेना नभएको कम्युनिस्ट पार्टी हुँदैन भन्नुहुन्थ्यो उहाँहरू, सेना नभएको पनि कम्युनिस्ट पार्टी हुँदो रहेछ, समायोजनपछि त उहाँहरू पनि सेना बेगरकै हुनुहुन्छ। तेस्रो कुरो, उहाँहरू बहुदलीयता स्वीकार गर्नुहुन्न थियो, हामीले जनताको बहुदलीय जनवाद भनेर आएपछि उहाँहरू त्यो पनि स्वीकार्दै हुनुहुन्छ। आज हाम्रै बाटोमा आउनु भएको छ। नेपाली काङ्ग्रेस गणतन्त्र मान्दैन थियो, गणतन्त्रको बाटोमा आएको छ। त्यस कारणले गर्दा नीतिहरूमा होस् वा चाहिँ साङ्गठनिक कुरामा होस् एमाले अघि अघि नै छ।
अब अहिले एमालेको कुरो गर्नु पर्दाखेरि चाहिँ नेकपा बनाउँदाखेरि हाम्रा भत्किएका साङ्गठनिक मान्यता र सिद्धान्तहरूलाई हामीले सम्पूर्ण रूपले व्यवस्थापन गरिसकेर 77 जिल्लाको अधिवेशन, सबै 753वटै पालिकाको अधिवेशन, त्यसपछि 6743वटा वडाका अधिवेशनहरू र टोलसम्म पुगेर हामीले पार्टीलाई र लयमा फर्काउने काम गऱ्यौँ र 23वटा जनसङ्गठनका अधिवेशनहरू हामीले 81 सालसम्ममा सम्पन्न गरिसक्यौँ। अब हामी करिब करिब पुरानो जुन नेकपा एमालेको सुव्यवस्थित खालको जुन साङ्गठनिक संरचना हो त्यसमा फर्किसक्यौँ। भन्छौँ भने प्रत्येक मतदाताकामा पुग्ने, घर घर पुग्ने, हाम्रा सदस्यहरूलाई हामीले प्रशिक्षित गर्ने र सदस्य सङ्ख्या 10 लाख पुर्याउने र प्रत्येक वडामा कम्तीमा पनि मतदाताको 3% सदस्यता वितरण गर्ने, 1/3 महिलाहरू पुर्याउने र सम्पूर्ण आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू, महिला सबैलाई समावेशी तरिकाले पार्टीका साङ्गठनिक संरचनाहरू निर्माण गर्ने र 84को निर्वाचनमा पुग्दा नपुग्दै हामी नीतिगत हिसाबले, साङ्गठनिक हिसाबले, वैचारिक हिसाबले एक्लै चुनाव लडेर बहुमत ल्याउने गरी त्यो व्यवस्थापनमा हामी लागेका छौँ।
हजुर, अहिले जुन माहौल बनिरहेछ बाहिरतिर हेर्दा यसले त एमालेलाई एकदम निरुत्साहित छ भन्ने बुझिन्छ। तपाईँकै नेताहरूले पनि एमालेप्रति चाहिँ हाम्रै छोराछोरीको आकर्षण भएन भनेर सार्वजनिक मञ्चमै अभिव्यक्ति दिनुपर्ने अवस्था आज आयो। त्यसमाथि फेरि एमालेको दायाँ बायाँ उद्योगीको लर्को छ, जसले चाहिँ सरकारलाई चाहिँ तिर्नुपर्ने ट्याक्स तिर्दैनन्, उठाउनु पर्ने बक्यौता बचाउनको लागि प्रधानमन्त्री स्वयं नै फिल्डमा खटिनु भयो भन्ने पनि छ, देखिएको पनि छ।
त्यो चाहिँ होइन, युवा पुस्तामा राजनीतिप्रति, नेतृत्वप्रति विकर्षण छ, त्यो इन्कार गर्न सकिन्न।
यसले एमालेलाई असर गरे जस्तो लाग्दैन?
र मैले अघि सुरुवातमै पनि तपाईँसँग भनिसकेँ कि अपेक्षाकृत राजनीतिक नेतृत्वले परिवर्तन गर्न नसकेको र जनताको अपेक्षा पुरा गर्न नसकेको हुनाले नैराश्यता व्याप्त छ, त्यसमा कुनै दुई मत राख्नुपर्ने जरुरत छैन। तर के हुन्छ भने राजनीतिमा उतार चढावहरू अनवरत भइरहन्छन्। कहिलेकाहीँ एकदम आकर्षणको केन्द्र भएको पार्टी पनि कहिलेकाहीँ फेरि विकर्षणतर्फ पनि जान्छ। व्यक्तिगत जीवन जसरी सधैँभरि निरन्तर उकालो मात्रै लागिरहँदैन, निरन्तर सफलता मात्रै प्राप्त गर्दैन, राजनीति पनि त्यही हो, पार्टी पनि त्यही हो। उसको कहिले ओह्रालो कहिले उकालो पनि हुन्छ। यति बेला चौतर्फी हमला जस्तो देखिन्छ, त्यसलाई तपाईँले लक्षित गर्न खोज्नु भयो होला। यसको खास यसको मकसद बुझ्नुपर्छ। त्यो के हो भने यति बेला हाम्रो कारणले गर्दा, केपी ओलीले र एमालेको कारणले गर्दा प्रचण्ड कमरेड सत्ताबाट बाहिरिनु भएको छ र फेरि कमब्याक हुन धेरै मुस्किल छ उहाँलाई सत्तामा। त्यसकारण उहाँको सिङ्गो पङ्क्ति केपी ओलीलाई गाली गर्न र एमालेलाई गाली गर्न उहाँहरू उद्धत हुनुहुन्छ। दोस्रो चाहिँ सामाजिक सञ्जालबाटै वा कुनै स्थिर नीतिहरू नहुँदा नहुँदै पनि अरूलाई गाली गरेर उदाउनुभएका रवि लामिछाने, उहाँको पार्टीको अब मुख्य मान्छे नै उहाँ, त्यसको चाहिँ नि योजनाकार भनौँ वा चाहिँ उहाँ नै सभापति, उहाँ नै मुख्य मान्छे, उहाँ चाहिँ विभिन्न प्रकरणमा थुनामा परेपछि रासोपाका देशभरिका नेता कार्यकर्ताहरू पनि अलिकति बढ्ता हाम्रा विरुद्ध खनिनु भएको छ। त्यस कारणले देश विदेशमा उहाँहरूको प्रभाव परेको छ। भेलामा प्रधानमन्त्री जानुहुन्छ, केही मान्छेलाई सिकाएर पठाइन्छ प्रधानमन्त्रीको विरुद्ध नारा लाउन। सोसियल मिडियामा चाहिँ लेख्नलाई, गाली गर्नलाई छुट्टै मान्छेहरू खटाइएका छन्। त्यो काठमाडौँ महानगरका मेयर पनि त्यसमा लाग्नु भएको छ। त्यसपछि चाहिँ नि अब अरू पनि केही स्वतन्त्र व्यक्तिहरू, अरू केही पार्टीहरू पनि लागेका छन्। त्यस कारण यो हाम्रा विरुद्ध ती हामीलाई भोट नदिने मान्छेहरूले हामीलाई गाली गरेका हुन् र हेरिरहनु होला समयक्रममा हाम्रो जे जनमत हो त्यो जनमतमा त्यसले खास ठुलो प्रभाव पार्दैन। हिजो पनि ती हाम्रा भोटर होइनन्, भोलि पनि हाम्रा मतदाता होइनन्। अब भोलि मतदाता बनाउन प्रयास त हामी गर्छौँ, तर त्यति विधि नकारात्मक कुरा गर्ने मान्छेलाई सकिँदैन। त्यस कारणले कुरो के हो भने मैले एक दुईवटा परीक्षण गरेको छु। तपाईँलाई म एउटा व्यवहारिक कुरो नै बताउँछु। यो दसैँ र तिहारको बिचमा म अलिकति फुर्सद पनि भएँ, खोटाङ घरमा गएर बसिरहेको थिएँ। यही गालीको लर्को सर्कोमा मैले विकासका कुरा, घरमा भएका चाहिँ घरायसी पारिवारिक कतिपय कुराहरू सोसियल मिडियामा लेख्दाखेरि चाहिँ मान्छेहरूले मलाई पनि त्यही प्रकृतिको गाली गरे। अनि मैले स्क्रिनसट गरेर म्यासेन्जरमा गएर उहाँहरूसँग कुरा गरेँ, तपाईँले भने जस्तै मान्छे हुँ त म, आउनुहोस् यहाँ मसँग भेट्न भनेर मैले कुराकानी गरिसकेपछि एकैछिनमा तपाईँको 5 मिनट पनि कुरा नगर्दा नगर्दै मान्छेहरू त्यसबाट ब्याक हुनुहुन्छ, किनभने त्यो चाहिँ एउटा संस्कारै बसेको छ। प्रोफाइल लक्ड भएका केही मान्छेहरू खालि पेसेवर रूपमा गाली गर्न खटाइएका मान्छेहरू छन्, प्रधानमन्त्रीलाई गाली गर्न, एमालेलाई गाली गर्न खटाइएका मान्छेहरू छन्। त्यो खटाइएका मान्छेहरूलाई राम्रोसँग कन्भिन्स गरेर गर्न सकियो भने हुँदो रहेछ भन्ने लाग्यो मलाई। धेरैलाई मैले यो बिचमा चाहिँ कन्भिन्स गरेँ, त्यो स्वाभाविक हो। त्यसकारण हामीले अलिकति मेहनत गर्नुपर्छ, सत्य कुरा बुझाउनुपर्छ, बुझाएपछि ठिकमा ल्याउन सकिन्छ।
हजुर, यो कुरा त अब पहिला पहिला तपाईँका पार्टी अध्यक्षका भाषण सुन्दा पनि त्यस्तै त्यस्तै सुनिन्थे भन्छन्, हामीले पनि देख्यौँ होइन। अहिले तपाईँहरूको अब तपाईँले भने जस्तो आउँछन् भन्नुभएको छ, यहाँले सकिन्छ पनि भन्नुभएको छ, तर फेरि सँगै त्यही माथि आउँछ मिनबहादुरले किन बनाइदिनु पर्यो एमालेको पार्टी कार्यालय, यसमा स्वार्थ छ, यो विद्युत बक्यौता नतिर्ने उद्योगीहरूलाई प्रधानमन्त्रीले काखमा राख्नु किन पर्यो, त्यसले त देशको समृद्धिलाई नै असर गर्यो भन्ने प्रश्नहरू छ क्या तपाईँहरूतिर।
तिनवटा कुरा चाहिँ म ग्यारेन्टी गर्छु। त्यो के हो भने मिनबहादुर गुरुङले हाम्रो पार्टी कार्यालयलाई भवन बनाइदिए बापत, जग्गा दिए बापत उहाँका कुनै पनि विवादास्पद मुद्दामा एमाले उहाँको पक्षधरता लिँदैन, लिँदै लिँदैन।
त्यो त भन्ने कुरा होला नि होइन?
भोलि पर्सि पनि तपाईँहरू मिडिया चलाइरहनु भएको मान्छे खोजिहाल्नुहुन्छ। मिनबहादुर गुरुङ चाहिँ सानैदेखि समाजसेवी व्यक्तित्व हो, उहाँ खोटाङकै हुनुहुन्छ, मेरै जिल्लावासी।
हिजो तपाईँले मिनबहादुरलाई नै प्रचण्डको सुपर मार्केट पनि भन्नुभयो, प्रचण्डको प्रवक्तासम्म एमालेहरूले भन्नुभयो, किन भन्नुभएको छैन?
हामीले भनेनौँ, हामीले भनेनौँ।
तपाईँकै पार्टी अध्यक्षले भन्नुभएको छ,
म चाहिँ मेरो जिल्लावासी भएकोले गर्दा उहाँलाई म सुरुदेखि नै चिन्छु र हामीलाई उहाँले सहयोग गरिरहनु भएको छ उहाँले हामीलाई।
तपाईँले नभन्नुभयो होला, तपाईँको पार्टी अध्यक्षले भनेका क्लिपहरू अहिले पनि फेसबुकमा सामाजिक सञ्जालमा भाइरल छन्।
जस्तै भन्नु न, खोटाङको मान्छेहरू कुनै बेरोजगार हुँदाखेरि भाटभटेनीमा भनिदिनुहोस् दाइ भन्दा उहाँले सहयोग गरिरहनु भएको छ। उहाँको गाउँको स्कुल मावि विद्योदय गङ्गोदय मावि भन्ने छ, उहाँले त्यहाँ शिक्षक राखिदिनु भएको छ, त्यहाँ भवन बनाइदिनु भएको छ, त्यहाँ उहाँले चाहिँ त्यहाँबाट राम्रो पढेको विद्यार्थीहरूलाई MBBS पढाइदिइरहनु भएको छ। त्यति मात्रै होइन, उहाँले चाहिँ शिक्षण अस्पताल महाराजगञ्जको इमर्जेन्सी कक्ष बनाइदिनु भएको छ। अब बन्ने निकट भविष्यमा बन्न गइरहेको बाल अस्पताललाई सहयोग गर्नुभएको छ। अस्ति भर्खर बाढी पहिरो जो असोजमा आयो त्यसमा उहाँले 1 करोड 11 लाख रुपियाँ राज्यलाई दिनुभयो। धेरै उहाँ सामाजिक व्यक्ति, समाजसेवी व्यक्ति हुनुहुन्छ। त्यसकारण उहाँले गरेको सहयोग चाहिँ अरू पार्टीलाई लुकाएर लिन्थे, हामीले देखाएर लियौँ, त्यति मात्रै फरक हो। अरू पार्टीले लिएका छैनन् भन्ने कुरा होइन, उहाँले सहयोग अरूलाई पनि गर्नुभएको छ। त्यही भन्नु पनि भएको छ उहाँले मिडियामा, अरूले पनि बनाइदेऊ भन्नु पनि बनाइदिन्छु भन्नुभएको छ। त्यस कारण त्यो एमालेसँग कुनै स्वार्थपूर्ण सम्झौताको कारणले बन्या होइन, त्यो भविष्यमा देखिने कुरा हो। विद्युतको बक्यौताको कुरामा प्रधानमन्त्री बडा स्पष्ट हुनुहुन्छ। उद्योगीहरूको लाइन काट्दाखेरि अब हाम्रो आफ्नो उत्पादन घट्छ, बेरोजगारी बढ्छ, धेरै ठुलो अर्थतन्त्रमा असर पर्छ भनेर त्यो चालु पनि गरौँ र त्यसपछि चाहिँ लाइन बक्यौता पनि उठाउँ भन्ने हो। यो बक्यौता वास्तवमा अलि धेरै हो, के कारणले एकदमै धेरै घटाउँदै घटाउँदै ल्याइयो, कतिलाई छुट दिइयो। तर अब विद्युतको जसले जसले महसुल चाहिँ नतिर्नु भएको त्यो कुनै पनि हालतमा उठाउनुपर्छ, त्यसमा हामी एकदमै प्रष्ट छौँ। कुनै उद्योगीहरूलाई हामीले संरक्षण यताउता नतिरेर उद्योगीलाई संरक्षण गर्छौँ, राष्ट्रिय उद्योगलाई गर्छौँ, राष्ट्रिय पुँजीपतिलाई गर्छौँ, व्यवसायीहरूलाई संरक्षण गर्छौँ। संरक्षण र माया नगरी त हुँदै हुन्न, तर यसको मतलब के हो भने उहाँहरूले गलत गर्दा पनि हामी माया र संरक्षण गरिरहन्छौँ भन्ने कुरा चाहिँ होइन।
त्यसो भए के हो त मान्यज्यू, हामीलाई प्रश्न पारिदिनुहोस् न। अब देशमा जुन तपाईँहरूले भन्नुभएको छ यता विद्युत प्राधिकरणले त्यो उठाउनै पर्नेछ भनेर भनेको छ, एक हदसम्म उद्योगी पनि एउटा सहमतिमा आइसकेको अवस्थामा फेरि सरकारले मन्त्री परिषदको निर्णय गराएर किन यस्तो बखेटा झिकेको होला?
बखेडा झिक्या होइन, होइन होइन।
यसमा एमालेलाई कति पर्सेन्ट आउँछ ल प्रश्न भनिदिनुहोस् न।
एउटा कुरो के हो भने यो
एमालेलाई उद्योगीबाट यो विद्युत महसुल कम गराए बापत कति आउँछ प्रश्न भनिदिनुहोस्।
जे आउँछ देशलाई आउँछ। एमाले यस बापत चाहिँ नि तपाईँको एक पैसा पनि लिँदैन र लिने एमालेको त्यस्तो नियत पनि छैन। हामीले कसैको सहयोग लिनु पनि पर्दैन। फेरि एउटा कुरा बुझाइ पनि के राखौँ भने हामी ठुला ठुला कार्यक्रमहरू पनि अब आफै गर्न सक्छौँ, खालि पार्टी कार्यालय होइन, उहाँले होइन, त्यो पनि हामी समयक्रममा गर्थ्यौँ होला।
त्यसो भए मिनबहादुरले पार्टी कार्यालय बनाइदिने अवस्था किन आयो त?
तर कुरो के भने अलिकति छिटो गर्नलाई हाम्रो भवन लगातार डुब्यो, डुबिसकेपछि चाहिँ अब त्यहाँबाट सार्नै पर्ने भयो, तत्काल हामीसँग धेरै पैसा भएन। तर सानातिना कार्यक्रम र अरू कुरा गर्नलाई चाहिँ हामीलाई फेरि त्यो कठिनाइ छैन। किन कठिनाइ छैन भने हामी आरामसँग चाहिँ हाम्रा 5.5 लाख 6 लाख सदस्यहरू अहिले हुनुहुन्छ, त्यो सदस्यहरूबाट पैसा उठाएर हाम्रो सबै कारोबार गर्न हामी सक्छौँ। जनप्रतिनिधिबाट हामी लेबी लिन्छौँ, कसैसँग हात फैलाउन हामीले पर्दै पर्दैन। खालि के भने चुनावमा आफूलाई माया गर्ने, शुभेच्छा राख्नेहरूसँग साथ सहयोग गर्ने कुरा एउटा कुरा हो। अन्यथा चाहिँ तपाईँको हामी कसैसँग गलत सम्झौता गरेर चन्दा लिने काम चाहिँ नेकपा एमाले गर्दै गर्दैन। यो कुरा विश्वस्त भयो हुनुहोस् तपाईँ र आगामी दिनमा पनि त्यो देखिने कुरा नै हो। अब जहाँसम्म चाहिँ नै विद्युत महसुलको कुरा छ, हेरिराख्नु होला। यो सरकारले लामो समयदेखि यसमा अहिले ठुल्ठुला कुरा गर्नुहुन्छ, के अरे प्रचण्ड कमरेड पनि धेरैचोटि प्रधानमन्त्री हुनुभयो, खोइ त उहाँको पालामा उठेको यो पनि त बक्यौता यथावतै थियो, अरू पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो बक्यौता उठाउने कुरा चाहिँ हाम्रै पालामा हुन्छ। जसरी एनसेलले अगाडि पुँजीगत लाभकर बापतको 46 अरब पैसा हाम्रै केपी ओली प्रधानमन्त्री हुँदाखेरि तिर्यो, 77 साल असार मसान्तमा तिर्यो। त्यसै गरी यो पनि हामी यथाशीघ्र तिराएरै छोड्छौँ। अरू कसैले अहिलेसम्म तिराउने पहलै गर्नुभएको छैन। ठुल्ठुला कुरा गर्नुहुन्छ। स्वयं कुलमानजी चाहिँ के हेरेर बस्नुभयो त यत्रो वर्ष चाहिँ नि उहाँले त नउठाएकै हो नि त होइन। अब चाहिँ हाम्रो सरकार बन्ने बेला हामी उठाउँछौँ।
अब तपाईँको पार्टीतिर पनि फेरि फर्कन चाहे, अब पार्टीमा नेतृत्व परिवर्तनको बहस एकतर्फ भइरहेको छ, सुन्नु भएको छ यो?
होइन, मिडियामा व्यापक आएको छ, तर अहिले यो बेमौसमको बाजा हो। किनभने केपी शर्मा ओली हुँदै हुनुहुन्छ 11औँ राष्ट्रिय महाधिवेशनसम्मको पार्टी अध्यक्ष। अब त्यसपछि एक कार्यकाल फेरि उहाँलाई पार्टी अध्यक्ष बनाउनेमा छौँ हामी भनेपछि त अहिले खासै त्यस्तो नेतृत्व को हुने के हुने भन्ने बहस गर्न पर्ने त्यस्तो देखिँदै देखिँदैन। अब पछाडिको कुरा, त्यसपछिको कुरा, 5-7 वर्षपछिको कुरा अहिले हतार पनि हुन्छ। अहिले हामीले यो ऊ भनौँ न, त्यस बेलासम्म को कहाँ पुगेका हुन्छन्। त्यस कारणले गर्दाखेरि अहिले हामीलाई केही हतार छैन। अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली र यसपछिको एउटा महाधिवेशनमा उहाँ नै हो। त्यस कारण हामीलाई धेरै पिर छैन यसमा।
हुन्छ, लगभग हामी अन्त्यतिर आइरहेका छौँ। तपाईँलाई मैले 5 जना नेताको नाम भन्छु, उहाँहरूलाई तपाईँको सुझाव चाहिँ के रहन्छ हामी यो सुन्छौँ।
हजुर हजुर।
सुरुमा तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओली।
उहाँलाई मेरो सुझाव भनेको के हो भनेदेखि सानातिना अल्झनहरूबाट पूर्ण रूपमा मुक्त भएर अहिलेको सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र अरू सत्तामा सहभागी दलहरूको सहमतिमा द्रुत गतिमा जनताका दैनिक कामहरू, डेलिभरीका कामहरू र विकास निर्माणका कामहरूलाई द्रुत गतिमा अघि बढाउनु पर्छ। उहाँले दृढ सङ्कल्पका साथ यो सरकार सफल हुनुपर्छ।
हजुर, हर्क साम्पाङ,
हर्क साम्पाङजीलाई अलिक कम बोल्न, कम लेख्न र खुरुखुरु जनताको पक्षमा काम गर्नका लागि सुझाव दिन्छु।
यता गगन थापा।
गगन थापालाई समय अनुकूलका भाषामा बोल्ने र पार्टीलाई नै सही बाटोमा लाने भन्दा पनि व्यक्ति स्थापित हुने, आफू हिरो हुने गरी बोल्ने कुरा छोडेर पार्टीलाई नै सही बाटोमा लाने पहल गर्नुभयो भने उहाँको नेतृत्व सफल हुन्छ। उहाँहरूको के देखिन्छ भने खालि मुद्दाहरूमा आधारित भएर बोल्ने र त्यसले आफू चाहिँ व्यक्ति स्थापित हुने चाहिँ प्रयास गरेको देखिन्छ।
हजुर, अब काठमाडौँका मेयर बालेन्द्र शाह।
बालेन्द्र शाहले पनि यो अरूलाई आक्षेप लगाउने, गाली गलौज गर्ने कुरा या प्रधानमन्त्रीसँग जुझ्ने, ठुलैसँग जुधेर बा ठुलो मान्छे हुन्छ कि भन्ने भन्दा पनि उहाँले खास काठमाडौँ महानगरको मेयर हो, अरू कुरामा चासो नराखिकन आफ्नो महानगरभित्र राम्रो काम गर्नुहोस्। अहिलेसम्म ठिकै काम देखिँदैछ उहाँको, अझै उहाँको परीक्षा त हुन बाँकी नै छ, आधा समय बाँकी नै छ, राम्रोसँग काम गर्नु, स्टन्टबाजी छोडेर काममा लाग्न आग्रह गर्छु।
बालेनले गरेको काम तपाईँलाई ठिकै लागेको छ? तर तपाईँकै नेताहरूले त बालेनमाथि खेदो खनेको भनेर भन्छन्।
होइन, अधिकांश काम उहाँका ठिकै छन्, तर उहाँले यो बढी स्टन्टबाजी गर्ने कुरा, भत्काउनमा बढी रुचि राख्ने कुरा र त्यसपछि चाहिँ ठुला ठुला नेताहरूलाई गाली गलोज गर्ने, पार्टीहरूलाई आक्षेप लगाउने, अब को चाहिँ मेरो कामको चाहिँ भोलि पार्टी निर्माण गर्दा वा आफ्नो बाटोको को बाधक हो त्यसलाई अहिलेदेखि ताछौँ भन्ने गर्ने भन्दा कामले स्थापित हुने पहल गर्दा राम्रो हो।
अनि यहाँले भन्नुभयो कि ठ्याक्कै मलाई सोध्न पनि मन लागिहाल्यो। तपाईँले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीसँगको जुहारीको कुरा यहाँले निकाल्नुभयो, प्रधानमन्त्री पनि त फेरि मेयरसँगै सहोदर गाली गलोजमा त उत्रिरहनु भएको छ।
होइन, प्रधानमन्त्रीले गाली होइन, प्रधानमन्त्रीले गाली गर्नु भएको छैन।
यसले एमालेलाई चाहिँ के भइरहेछ, घाटा भइरहेछ या नाफा? तपाईँहरू
बालेनजीले चाहिँ साँझ साँझ पर्दै गइसकेपछि प्रधानमन्त्रीलाई एमालेलाई लक्षित गरेर चाहिँ सोसियल मिडियामा लेख्ने अनि उहाँले तयार गरेका केही लेख्न ठिक्क पारेका केही जमात छन्, ती जमातहरू चाहिँ अति तल गिरेर चाहिँ नकारात्मक टिका टिप्पणी गर्ने जुन छ त्यो चाहिँ उहाँले छोड्नु भएन भने बालेनजीको राजनीतिक यात्रा पनि धेरै लामो हुँदैन। किनभने यस्ता धेरै मान्छेहरू आए गए, उदाए हराए, उहाँहरूले पनि आफ्नो दिगो राजनीति गर्ने हो भने त्यस किसिमको स्टन्टबाजीको पछि लाग्नु हुँदैन।
हजुर, अब रवि लामिछाने,
रवि लामिछानेजी त काण्डै काण्डको नायक हुनुहुँदो रहेछ। उहाँले एउटा कुरा के ख्याल गर्नु पर्थ्यो भने उहाँले जीवनभरि गल्ती गर्नुभएको रहेछ अनि आफू चाहिँ सिसाको घरभित्र बसेर अरूलाई ढुङ्गा हान्ने काम गर्नुहुन्छ। त्यो त कहिले पनि राम्रो हुँदै हुँदैन, उहाँको सिसाभित्र सुरक्षित हुनुहुन्न। उहाँले चाहिँ अब सरक्क पार्टी नेतृत्व छोडेर अर्को मान्छेलाई, राम्रो मान्छेलाई हस्तान्तरण गरेर कानुनी रूपमा उहाँले अदालतमा चाहिँ न्यायको लडाइँ लड्नुको विकल्प छैन। अब उहाँले राजनीतिक क्षेत्रमा फेरि पनि आएर उदाएर नेतृत्व गर्ने कुनै सम्भावना देख्दिनँ म।
एमाले हिजो सङ्गत गरेकोमा पछुताइरहेको अवस्था हो। हिजो तपाईँहरूले बचाउनु भएको थियो नि होइन?
छैन, यस्तो हो, हामी बचाएका भन्दा पनि कैयौँ कुरा त हिजो पनि थाहा थिएनन्।
छानबिन समिति नै बन्न हुँदैन भन्नुभएको थियो यहाँहरूले,
पासपोर्ट र नागरिकताको मात्रै हामीलाई थाहा थियो।
त्यो चाहिँ बचाउनु भयो एमाले, बचाएकै हो।
त्यस बेला चाहिँ उहाँ अदालत होइन, एमाले होइन, अदालतले उहाँलाई सफाइ दियो नागरिकताको। पासपोर्टको केसमा चाहिँ उहाँ चाहिँ अहिले पनि अब उहाँको मुद्दा चलिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेजीले चाहिँ लाई बचाउने वा चाहिँ उहाँलाई फसाउने भन्दा पनि जे सत्य हो त्यो अदालतले टुङ्ग्याउँछ।
त्यसो भए गृहमन्त्री नै उपहार किस्तीमा दियो नि होइन, एमाले दिएको।
अब 21 सिट जनताले दिएका छन्, दिनै पर्यो नि त, जितेर आएको हो।
पछुताउनु भएको छ कि छैन अहिले पनि?
छैन, केही पछुताउनु पर्ने कुरा के छ र? हामीले चाहिँ ठुलो 21 सिट भनेको ठुलै हो, त्यो हैसियत प्राप्त गरिसकेपछि त उहाँलाई त अब एउटा एउटा ठाउँ त दिनै पर्थ्यो नि।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।